यस्तो तरिकाले त नसकिने रहेछ। नहिँड्ने साथीहरू, आज चाहिँ हामी एकदमै भाइरल ठाउँमा चाहिँ आइपुग्यो। सिकुटीहरू पनि झुन्डेर टक्कै है साथी।
खाने हो तिमी पनि
म यो ओहो जाडो पनि मनाउने। ओ हेलो, लु चाहियो पनि अरे। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरेको छु साथीहरू। अनि हजुरहरूले मेरो भिडियो हेरिरहँदाखेरि चाहिँ कहाँदेखि भिडियो स्टार्ट गर्दैछ आज भन्नुहुँदैछ होला। मेरो पक्कै पनि सधैँ नै घरदेखि स्टार्ट हुन्छ, त्यो पनि प्रायः कहाँदेखि त साथीहरू तपाईँहरूलाई थाहा छ होइन, गरिरहेको हुन्छु। अनि आज चाहिँ साथीहरू हामी यता तपाईँहरूलाई थाहा नै छ, हामी यता झापातिर आएको थियौँ। अनि अहिले चाहिँ हामी सबैजना छौँ। आज चाहिँ हामी घर फर्किनु लागेको। घर फर्किनुभन्दा अगाडि चाहिँ यहाँ आशाको दिदीकोमा चाहिँ हामी खाना खानुको लागि हामी जाँदैछौँ।
जाँदैछौँ।
ल स्वागत छ आजको मेरो नयाँ भ्लगमा।
कस्तो आएको छु म पिलित्तै।
राम्रै एकदम
सेवारो नमस्ते सबैजनालाई। अनि आज चाहिँ यसो मिली मिली अगाडि बोलौँ न।
मिली मिली यो अगाडि त देखाउ त, यहाँ
यो एकछिन यो चाहिँ हिजोको हाम्रो त्यो ध्वस्तवालाको हो कि, तर पनि अलिअलि खाएमै काम चाहिँ चल्यो हाम्रो। अनि साथीहरू आज चाहिँ हामी जाँदैछौँ मेरो नानाहरूलाई मेरो दिदीकोमा लगेर अस्तिबाट भनिरहेको थिएँ नि त पाहुना खाना म लाँदैछु लु जाउँ।
पाहुना खानु जाँदैछौँ हामी। जाम साथी। ओए हेलो साथी, तिमीलाई पनि हेलो। अनि उकुलाई पनि हेलो हेलो। आमामामा म यसो के अरे तपाईँहरूलाई साथीहरू बिहेको सिजन छ, तपाईँहरूलाई दमकतिर होइन, तिम्रो दमक होइन, दमकतिर ब्राइडल बुकिङहरू गर्नुको लागि कोसँग मेकअप गर्ने के गर्ने हजुरहरूलाई एकदमै तपाईँहरू त्यस विषयमा चिन्तित हुनुहुन्छ भनेदेखि उहाँलाई
आउनु खोज्थे। हजुर हजुर हजुर। Pratima makeup studio.
Pratima makeup स्टुडियोलाई मजाले तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँलाई एकदम ट्यालेन्टेड मान्छे। अनि साथसाथमा मेरो आशा बहिनी पनि उहाँलाई इलामतिर उसलाई चाहिँ तपाईँहरूले जता पनि उहाँलाई पनि जता पनि बुक गर्न सक्नुहुन्छ।
म चाहिँ इलाम टु भिडियो
अनि उसलाई पनि होइन एकदम मिलाएर गरिदिन्छ मेरो बहिनीले होइन।
home delivery home service.
अब यस्तो हुन्छ ब्राइडल भन्नु बित्तिकै अहिले त ब्राइडल मेकअप त होइन कति धेरै होइन है केटी हो, ब्राइडल मेकअप भन्नु बित्तिकै त अहिले त सुन जत्तिकै महँगै छ नि त होइन, ओभर छुनै नसकिने होइन।
हजुर अब
अब मेरै पालामा पनि मैले त्यो के अरे 10,000 रुपियाँ मेकअप भन्दाखेरि त मेरो 10,000को बिहेको साडी छैन होइन, मेकअप चाहिँ कता भन्ने जस्तो त्यस्तो
10,000को गर्नुभएको
अन्त गरियो त त्यतिखेर गरेकै हो।
राधेश्याम।
अनि त्यस्तो त्यो थियो। झन् अहिले त अब कति महँगो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि तपाईँहरू पनि त्यस्तो समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ यता मेरो बहिनी हुनुहुन्छ होइन, मेरो बहिनीहरू दुईजनाले मजाले मिलाएर गरिदिन्छ ब्राइडल मेकअपहरू, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। हिजोको भाँडा पुऱ्याउनु कुद्दैछ।
इलेक्ट्रिक यो त ठुलो मान्छेको लागि हो नि त यो त।
है
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
यस्तै बेउरा छ क्या,
क्या कह सकता हूँ मैं, ऐसे लोगों पे सिर्फ हम लोग हंस सकते हैं।
अटोमेटिक रहेछ।
हाँसी पो उता
मम्मीले गाडी चोरे, छोरी हाँस्ने
नन्ते बोक्नु मलाई अप्ठ्यारो भयो नानी।
कुन हो कति टाढो रहेछ।
यहीँ
अनि दिदी बहिनी किन एउटै घरमा नबसेको?
अनि कहाँ कसरी मिलिन्छ त?
बादिन्छ भनेर
मिलिँदैन,
होइन मेरो नानी साइकल खेल्नु नि त्यही भएर।
आफ्नो पनि काम हुन्छ नि त है।
हेलो हेलो खोइ हेलो हेलो दरवाजा खोलो न।
ढिलो पो गयौँ त हामी त। सेवारो सेवारो
सेवारो।
लो के चाहिँ ल्याएको छ र यो त यसो हातको शोभा मात्रै हो।
पर्दैन थियो
खोइ नानीहरू?
मेरो नानी
लु साथीहरू, हामी चाहिँ उता खाना खाएर मेजबान खाएर पनि आइसक्यौँ। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। हामी झापाको कति 3 दिन बसाइ पो भयो त है।
ओइ यो बुद्धि लाने कि छोड्ने? ओइ बुद्धि लाने कि छोड्ने?
राखिदिनु हौ मेरो लागि भेना त
कति ग्याङ गरेको यिनीहरू।
होइन आशाले के भन्दैछ, जे छ सबै लिएर जानु भनेको त।
होइन। सामान नानीको लुगाहरू भनेको साथीहरू मैले राख्न दिएको गाउँदै
ओ यो पनि लगाइदियो त पुगुलाई।
कुकुको ट्राभल लुगा है यो भोलि हो।
भेडा के चाहिँ लाने भन्नुभएको?
यो 20
साथीहरू झापा 3 दिन बसाइ भयो, 3 दिन बसाइमा अनि हामी चाहिँ अब जान लागेको।
हेर
अब यहाँ हाम्रो मनिष भाइलाई पनि भेट हुन्छ होला भनेर ढिलो ढिलो गर्नुभएको, भाइ अझ ढिलो आइपुग्नु हुनु पर्यो, त्यही भएर हामीलाई फेरि बिस्तारै गाडीको बाटो होइन बिस्तारै।
ढिलो मात्रै आइपुग्नु हुनुभयो।
अब मलाई साथीहरू गाडीमा जाँदाखेरि म ओभर मातेर मलाई बरु म यस्तो भइसकेँ न, म अब हेर्नुहोस् साथी म के गर्ने, अब गाह्रो हुन्छ मलाई, म सक्दै सक्दिनँ त्यो गाडीमा त, म एक्लै त नानीसँग त्यो सम्हाल्नै सक्दिनँ नानीलाई।
आफै आफूलाई सम्हाल्नु सक्दैन हेलो।
अनि बरु त्यो भन्दा अस्ति हेर्नु न त्यहाँ हामीले चासोकदेखि यहाँ घर आइपुग्दाखेरि मातेर है भमिट गरेर मैले त्यो पुरै त्यो लुगा गनाएर त्यस्तो भइन्जेल भयो।
यो यो चाहिँ लाउनु भनेको
अनि त्यो भएर गाह्रो हुने भएको हुनाले गर्दाखेरि बरु बिस्तारै
के
मातेर
हामी बाइकमै जाने कुरा भयो साथीहरू।
लु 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 जाने
अनि यहाँ प्रतिमा बहिनी पनि हुनुहुन्छ,
यो यो गर्छ
मान्दिनँ हौ,
केना चाहिँ रुवाउँदैछ हौ मेरो पुत्री र छोरी,
भएन
लुगा लाउनै मान्दिनँ अनि।
अब थाहा पाइसक्यो नि त उसले जाने भनेर।
अँ त्यही भएर
ल अब हामी सँगै जाने, हामी सबैजनालाई ल आशा बाई यहीँ ल हेलो हाई टाटा बाई।
बाई बाई। ल सबैजना गयो अब।
म यसलाई खेलायो भन हौ बरु।
यो भेना त नि
मेरो छोरी कति राम्री हो।
मैले आशाले बिहान 7 चोटि सक्नु भन्नु होला कपडा भनेर।
हावा हावा। लु लु यो लगाइदिनु,
मेरो सक्स नानीको हेर त त्यहाँ एउटा दुइटा
यो राख्नु त भेना नानी छ।
नानीलाई टोपी लगाइदेऊ न, ठुल्ठुलो तुतु न म नानी अँ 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 गरेर आउँछु।
लु यो अङ्कलको भेस्ट हो। जानु मान्दिनँ, ऊ रेडी भइसक्यो।
अँ अब यहाँ यस्तै हुन्छ क्या, उसलाई लुगा लगाइदिइसकेपछि मान्दै नमान्ने सक्यो, हिँडिहाल्नु पर्ने।
लुगा लगाइसकेपछि मान्दैन, हिँडिहाल्नु पर्ने भयो।
कस्तो बानी यो बोल्नु।
यो गर्नु त।
बाबा भुम भुम, बाबा भुम भुम लैजाऊ त, बाबा भुम भुम, बाबा भुम भुम।
लु लु अँ मान्दिनँ मान्दिनँ मेरा यो झोला चाहिँ बसमा होइन
सक्यो अब सक्यो साथीहरू। नानी हग्न मुद्दा पनि नपाइने नानी भएपछि भने त्यो सुन्या मात्रै थियो। अब मैले अहिले यो चाहिँ मैले भोगिरहेको छु।
हो रहेछ,
अहिले तिमीलाई त्यो भन्दाखेरि कि कानमा केही यस्तो पर्दैन होइन, पर्दैन, जबसम्म भोगिँदैन तबसम्म हुँदैन क्या।
पर्छ मलाई थाहा छ, थाहा छ मलाई त्यो कुरा। बाई बाई।
गाडीले मात्नेहरूलाई हो कि सेन्ट गनाउने भनेको बर।
उफ साँच्चै लगाइछ।
ला मारो बाउले सबै भिजाइदियो फेरि किन चाहिँ ठक्क। लु जाने जाने टोपी पनि ल्याइ त है अब बोकेरै त। निशानी बेबीलाई बाई गरिदिनु, बाई बाई। छोरी मान्छेले बाई गरेको साथीलाई बाई गरिदियो, बाई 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 निशानी। खै मेरो चस्मा दिनुहोस् ल, दिनु दिनु हो त।
ल साथीहरू अब चाहिँ हामी आशाको घर।
ओइ अस्ति भर्खर किनेको तिमीले र मैले भर्खर किनेको होइन, काठमाडौँदेखि 2 हप्ता भएको छैन, 1 महिना पनि पुरानो भएको छैन, यही मात्रै लाउँछ, वाक्कै लाग्दैन दिदी, अर्को किन्नु भन्छ। के साह्रो
सताङ्गो सताङ्गो खालको किन्नु भनेको तपाईँलाई यस्तोहरू क्या।
कस्तो सताङ्गो
यो राम्रो छ हौ नि।
के त अनि एउटै ए
लु भयो, वार्तालाप नगरौँ लु।
लु अब जाम जाम, अब
लु बाई लु बाई।
बाई लु बाई।
गर्मी भइसक्यो नानीलाई।
ओइ मेरो त यो रुख त टेन्सन रहेछ त।
मैले भने त कम्प्लेट ठोक्नु।
लु बाई बाई ओइ गएको ल हामी। ओइ ल ऊ प्रतिमा हामी सबैजना जाँदैछौँ साथीहरू।
बाई, राम्रोसँग जानु। यो सँगै जानु।
ल let's go.
यो।
अब यताको बाटोको अवस्था पनि देखाऊँ न त साथीहरू तपाईँहरूलाई कस्तो भन्दैछ त झापातिर चाहिँ भन्दाखेरि यसरी धमाधम यहाँ पनि तीव्र गतिमा बन्दो रहेछ साथीहरू। हामी चाहिँ यहाँ हेर्नु न बिस्तारै जाँदैछौँ। ए हामी सँगसँगै जाने बहिनी थियो प्रतिमा बहिनी, उसलाई भेट्नै सकेन, तुफान गइसक्यो मान्छे त बाफरे। अब हामी चाहिँ बिस्तारै जाने हो। बाटो पनि यस्तो छ घाचा गुचुक घाचा गुचुक, तर यो बाटो छिटै बन्ने रहेछ नि सुजन। यो चाहिँ ठाउँ ठाउँको ठेक्का हुन्छ होला होइन? है हेर्नु त तीव्र गतिमा हेर्न सक्नुहुन्छ साथीहरू कस्तो छ यहाँको अवस्था। हेर्नुहोस् यस्तो छ अवस्था। ओ my God भनेको होला। ल जाऊँ है आरामले साथीहरू, के गर्नु, मेरो किस्मतमै त्यो राइड गर्ने चाहिँ छैन यस्तो छ साथीहरू। अब अहिले आएर ढाड दुख्ने, अलिकति उयो भयो कि चिसो लाग्ने, अहिले त पुरै यस्तो त पहिले पहिले पनि पुरै एक दिनसम्म राइड गर्दा नि यस्तो जिउ दुख्दैन थियो त, अहिले त हिँडेको 15 मिनट भएको छैन, ढाड दुख्छ हो। अब बाइकमा हिँडौँ भने ढाड दुख्छ मर्ने गरी, अनि यता गाडीमा हिँडौँ भने मात्छ। भनेपछि मेरो जिन्दगी अब घरमै बित्नै पर्यो साथीहरू, यस्तै छ। ल अनि गाइस यहाँ हेर्नु है, 12 बजीदेखि यता आयो भनेदेखि धुलोले ध्वस्तै हुन्छ, चिनिँदैन। अनि 12 बजीदेखि उता हिँडेपछि हिलो पुरै, तर त धुलो हुनुभन्दा त यो हिलै ठिक होला है बुढा, कि कस्तो हो? कि राइड गर्ने मान्छेलाई कस्तो? बाटो त यो भोरि बाटोभरि गाडीभन्दा धेरै डोजर र उयो।
ल साथीहरू अब चाहिँ हामी
आया यस्तो तरिकाले त नसकिने रहेछ, गाह्रो भयो नि, गाह्रो भयो।
ल ल उठा उठा।
म त नसक्ने रहेछु, म त अब हिँड्दिनँ कहीँ पनि, नहिँड्ने। ओइ हामी नै कति भयो, एक घन्टा भयो?
छैन
भयो नि, भयो।
अँ भयो लगभग।
लु अब चलो। यहाँ आएर साथीहरू ओभर निन्द्रा लाग्यो कि मलाई चाहिँ फेरि बाइकमा चढ्नु बित्तिकै अब चल्ने। अनि साथीहरू मलाई चाहिँ यो यसो गर न हौ पुकु, यसो गर ल, यसो गर्ने। निन्द्रा लागेर मलाई चाहिँ फेरि यस्तो कुकुर म सेम लाग्दैन सुजन तिमीलाई कहिले काहीँ?
अह लाग्दैन मलाई त, मेरो छोरी मै जस्तो लाग्छ। म त मै जस्तो देख्छु पुकुलाई। ए पुकुलु
निन्द्रा लागेर कस्तो गाह्रो भएर अनि एकछिन खाएको, एकछिन खाएपछि अलिक निन्द्रा लाग्छ। ल सानो यहाँ भर्खर केर खाउँदैछु, केर खाउँदाखेरि हालत यस्तो छ, दमक आउनै बाँकी छ।
दमक।
दमक आएपछि चाहिँ आइपुग्यो जस्तो लाग्छ मलाई चाहिँ, दमक आइसकेको छ। चढी चढी।
ल।
साथीहरू हामी कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ म मुखले भन्दिनँ, हजुरहरूलाई देखाउँछु है। ठ्याक्कसँगले देख्नुभयो नि, यो देखेपछि त हामी थाहा पाइहाल्छौँ कि हामी दमकमा छौँ भनेर, दमकको चोकमा छौँ भनेर। हजुर निन्द्रा पुग्यो, निन्द्रा पुग्यो, यहाँ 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 हट। अनि साथीहरू यहाँ दमकको चाहिँ क्या एकदमै फेमस हाट खोलाको थुक्पा, चाउमिन, लोकल खानेकुरा भनेर एकदमै फेमस छ नि त। हामी तपाईँहरू कतिजनाले त अब यहाँ खानु भएको होला होइन, मैले भन्नै पर्दैन यहाँ कति धेरै फेमस छ भनेर। अनि यहाँ प्रतिमाको चाहिँ बहिनीको ठ्याक्कै यहाँ हो कि कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो हेर्नु साथी होइन। ऊ चाहिँ अब अगाडि अगाडि गयो होइन, अब फोन गर्दा पनि अब उठाएन गाडीमा, ए बाइकमा, ए स्कुटरमा। अनि उसले चाहिँ हामीलाई भेट्छु कि नाना भेनालाई भेट्छु कि भनेर अगाडि अगाडि ऊ हिँडेको हिँडै, हामी पछाडि छौँ हो। अब ऊ यहाँ दमक आइपुगेपछि हामीलाई फोन गर्छ, अनि लु नाना यहाँनिर नभई नखाइ त नजानु भनेर उसले भनेपछि लौ न त भनेर हामी यहाँ बसेको। फेरि ऊ ऊ I I हेर त मान्छे त राइडर, हेलो यता यता कता हेर मान्छे कहाँ तुफान कुद्दो रहेछ हौ। आयो आयो तिम्रो छेमा आयो।
स्पिड आयो कि म त स्पिड गएको यहाँ चाहिँ न कुन कलर भइरहेको छ ल
अनि कत्रो स्पिड कुदाएको ओइ मेरो हालत हेर त, यसो गर्दा नि भुकभुकी धुलो उठ्छ होला त।
हेर्नु न। जाउँ घुराउँ यताबाट जाऊँ ल, 5 मिनट।
कति टाढो हो, कति टाढो? ए हो। ल हाम्रो प्रतिमा बहिनीले चाहिँ एकदमै फेमस, एकदमै फेमस हाट खोलाको लोकल खानेकुरा खानुको लागि लाँदैछ। अब अरू बेला आइराख्नु अब पाइँदैन, अब एक वर्ष पछाडि, हजुर एक वर्ष पछाडि आएको यता साथीहरू। अनि आएको बेला ल नि त भनेर अनि हाम्रो बाटै थियो कि हामी बिस्तारै जाने भनेर, किनभने ढाड दुखेर लास्ट मरिनु रहेछ यार साथी। ल साथीहरू हजुरहरूलाई पनि म लाँदैछु है त, सँगसँगै जाम। यता जानु पर्दो रहेछ, कताबाट कता जाँदो रहेछ म हजुरहरूलाई पनि देखाइदिन्छु। मिठो खाना खाने ठाउँ। चलो।
त हौ। आयो मरे म। ल हाम्रो यो दमकको चोकदेखि चाहिँ भित्र चलो जी। कस्तो भएको छ यात्रा भन्नुहोस्? हामी यात्रा इन्जोय गरिरहेको छौँ नि होइन? मेरो सानो साथीहरू। अनि म अहिले यता चाहिँ धुलोहरू त्यस्तो के उयो छैन नि त, अनि त्यही भएर मैले उसलाई यतिकै उसले पनि रमित हेरोस् भनेर छोडिदिएको, नत्र सलले उसलाई कभर गरेर मैले यहाँसम्म हिँडाइरहेको हुन्छु है। हामी आइपुग्यौँ जस्तो जस्तो लाग्यो मलाई। ओहो लोकल लोकल आइपुग्यो हो साथी। ओ my God, चलो जी हजुर। ल साथीहरू, आज चाहिँ हामी एकदमै भाइरल ठाउँमा चाहिँ आइपुगेको छौँ, खानेकुराको लोकल के। ल तिमी भन न, तिमी आइराख्ने मान्छे, यो पक्ड त, यो माइक पक्ड त। आज तिमी भन न तिम्रो गाउँ ठाउँको बारेमा, ल भन। यो कहाँ लिएर आयो अरे आज तिमीले हामीलाई?
के भन्नु हौ? हाटखोला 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 दमकको फेमस ठाउँ।
अनि भन, दमकको एकदमै फेमस, के को फेमस भन न?
अँ थुक्पा, मोमो, चाउमिन, लोकल खानेकुराको।
लोकल खानेकुराको। साथीहरू तपाईँहरू पनि कमेन्ट गर्नुहोला साथीहरू, यहाँनिर चाहिँ आएर कसले खाजा खानुभएको छ। अनि यो चाहिँ मैले पनि देख्दै आएको थिएँ लोकल खानेकुरा। हाम्रो अब लोकल भनेपछि त्यही त हो, मोमो होइन, चाउमिन, थुक्पा, स्पेसली अझ जाडो महिना भएसँगै सँगै त थुक्पा होइन।
मोमो नेपालीहरूले चलेको।
अनि थुक्पाको चाहिँ एकदमै यहाँनिर मिठो खानेकुरा पाइन्छ भनेर एकदमै फेमस थियो। अनि जुन जहाँ चाहिँ अब मलाई आउन चाहिँ मन थियो, कस्तो हुन्छ मलाई खान चाहिँ मन थियो, तर अलिकति हाम्रोदेखि टाढो भएको हुनाले चाहिँ कहिल्यै पाएकै परेको थिएन। ठ्याक्कै आज जुर्यो साथीहरू, अनि हामी आइसक्यौँ।
जुर्यो
अनि ट्याक्क तपाईँहरूलाई पनि म देखाइदिन्छु। ठ्याक्कै यसरी यहाँ के झुन्डिँदो रहेछ है। ओहो ल सिकुटीहरू पनि झुन्डेर टक्कै है साथीहरू, हाट खोला।
सिकुटी
अनि हामी चाहिँ यहाँ आइरहेको छौँ। ढ्यान्टाडा।
हालत चाहिँ नाजुक छ धुलो धुलो भएर।
ओए साथीहरू, अनि हामीलाई कसैले अब मतलब हुन्छ नि, ओ सुन्दर राई श्रेष्ठलाई हाट खोलामा देखेको थिएँ, कति फोहोरी डङ डङ। हामी चाहिँ यस्तो अवस्थामा आएको थियौँ है। पुरै यो उसको त ओए कुन कलरको भेष थियो तिम्रो?
मेरो स्काई
स्काई नै हो त यो। हेर त, धुलोले गर्दाखेरि क्या धन्न मेरो देशमा देखेको थिएन क्या, देखेको छैन।
खोइ कुन कलर हो?
अनुहारभरि त्यो डम डम थियो। आज त झन् केही अरू बेला त यसो त्यो बिबी क्रिमहरू लगाएर हिँड्थ्यो, कहिलेकाहीँ फाउन्डेसन अलिअलि लगाएर हिँड्थ्यो। आज त फेरि त्यो पनि केही नलाइ हिँडेको हो साथी।
अन्त नि
कता जाने हो दाजु, किच्चाएरै जाने हो कि क्या हो मलाई? लु साथी, हाट खोला भनेको टक्कसँगले हाट खोलामा ओ सिकुटीहरू झुन्डिरहेको रहेछ। टक्क यहाँ हामी आइसक्यौँ। ल हिँड्नुहोस् जाऊँ, हिँड हिँड, हामी चाहिँ यहाँ बसेका छौँ। पुकुलु के गर्नुहुँदैछ बाबा र छोरी चाहिँ? आमामा यहाँ त बसेर खानु पाइँदैन रहेछ त नि, यस्तै हो जहिले
अहिले भएर अलिक खुला भएको झन्।
खुला झन् हो। चस्मा नि खोलिदिउँ न त। अब हेरौँ न त, मलाई चाहिँ यहाँको हाट खोलाको के अरे खानेकुरा कस्तो चाहिँ लाग्छ हेर्नुहोस् साथीहरू। म नि तपाईँहरूलाई मेरो टेस्टमा म रिभ्यू गर्छु। हुन त मलाई लोकल खानेकुरा एकदमै मनपर्छ, लोकल खानेकुराको त म एकदमै फ्यान हो। रेट चाहिँ कस्तो के के पाइन्छ। साँधेको थुक्पा, थुक्पा भन्ने बित्तिकै चाहिँ हामीलाई दिमागमा के आउँछ त झोलवाला नि, झोलवाला आउँछ। तर यहाँ साँधेको थुक्पा खान पाइन्छ अरे। अनि यहाँ चाहिँ तपाईँले आएर एउटै टेबल बुक गरेर नाना साथी मिलेर बस्ने, मिलेर खाने।
सानले हेरेको गरेर लु खाने हो, तिमी पनि खाने हो नानी, खाने हो?
साथीहरू मोमो, ओहो यहाँ त मोमोमा ओइ के हो यो थुक्पाको उयो कि के हो?
अँ चस्मा ल रस हो रस, सुप सुप भुटेको।
रस मासुको होइन?
अँ
साथीहरू थुक्पा आयो। सुप खानु मन पर्यो कि सुरुमा
मिक्स गर्नु न हल्का।
खाम। ओए कत्रो कत्रो मोमो है, ठुलो ठुलो रहेछ क्या।
अँ हातले तानेर टेस्ट गर्नु न हौ, हातले तानेर टेस्ट गर्नु न।
आम्मा यो त मोमो हँ हातले।
अँ
तातो नि तातो छ भने कहाँ खाने? तातो
कुन पोर्क हो?
अँ
वाउ, पोर्क भनेपछि त मलाई त्यसै पनि
मैं मरी जाऊंगा भगवान बचाओ मेरी।
तातो।
मेरो झोला पनि बाबालाई क्या तातो भयो के खाएको त? मलाई पक्रेर है।
उसको दिदी पानी झरेछ कि मुनि, अनि माग्दैछ पो त।
अम्बो मिठो साथीहरू, पोर्कको थुक्पा, ए के अरे पोर्क ले जा, पोर्क मोमो त्यसै पनि कति जुसी हुन्छ।
लागेन सुजन घरको जस्तै
नर्मल त्यस्तो मसलाहरू
मसलाहरू त्यस्तो होइन, हामीले घरमा बनाउँदा चाहिँ यस्तै यस्तै भन्ने उयो हुन्छ नि, मलाई यस्तै मनपर्छ। तिमी पनि हान न। ल साथीहरू मोमो पनि आइपुग्यो। ओहो अघि यसलाई चाहिँ थुक्पा भन्दैछु, ओ बेला मोमो भन्नु पर्यो होला नि साथीहरू। ल थुक्पा आइपुग्यो हाम्रो चाहिँ मिठोवाला थुक्पा। ओइ हेर न सुजन, हेर्दै कस्तो खाउँ खाउँ लाग्दो। ओ यो चाहिँ साँधेको थुक्पा हो। साँधेको थुक्पा चाहिँ अहिले एकदमै उयो छ क्या है, साँधेको थुक्पा जुन चाहिँ तपाईँहरूले पूर्वतिर मात्रै खान पाउनुहुन्छ है साथीहरू। अब अरूतिर चाहिँ पाउँछ पाउँदैन मलाई थाहा छैन, किनभने म घुमेको छुइनँ नि त, पूर्व मात्रै हो म यता भएको है। अनि यो चाहिँ रहेको छ हाम्रो साँधेको थुक्पा। ओहो वाउ, पख्नु है, म यहाँ मजाले घोल्न पर्यो नि त होइन। ओ यहाँ पोर्क एकदम फेमस हो, पोर्क नै। ल यो चाहिँ रहेको छ हाम्रो साँधेको थुक्पा। अनि यो चाहिँ रहेको छ हाम्रो अर्को, यो चाहिँ लोकल थुक्पा। यसलाई पनि यस्तो गरिदिउँ। अब सबैभन्दा पहिले चाहिँ मलाई साँधेकै थुक्पा खानु मन पर्यो। उयो सुँगुरको मासु
मलाई
अमिलो पिरो टुवाट्ट टुवाक्क। मोमो मलाई मिठो लाग्यो हो। यस्तो रहेछ र पो सबैजना आउने। ओ my God, एकचोटि यस्तो गरौँ न, यस्तो गरौँ न, तिमी पनि यस्तो निकाल त, अलिक धेरै फोटो यस्तो निकाल्नुपर्छ। 1 1 2 3। यो चाहिँ थम्बनेल क्या, मेरो टाइप्सको थम्बनेल। अब लोकल थुक्पा खाऊँ ल।
पिरो है दिदी,
थुक्पा खाऊँ न त। एकचोटि यता हेर्नु त, ओइ यता हेर्नु त बहिनी। हिजो मलाई चासोकमा देखेर पनि बोलाउन लाज लागेर बोलाउन नसकेको मान्छेहरू हेर्नु। अनि त्यस्तो होइन नि त, त्यस्तो गर्ने होइन नि त। हुन त अब कति धेरै भिड थियो है, कति धेरै भिड थियो। अब सबैजनासँग त अब मैले इन्टरेक्ट गर्न सकिनँ होला, तर उहाँहरूलाई चाहिँ लास्टमा कस्तो किन बोलाइनछु जस्तो भएन, पछि लास्टमा भइरहेको थियो होइन, किन बोलाइनछु ला, अब भेट हुन्छ कि हुँदैन र कस्तो उहाँहरूलाई फिल भएको थियो अरे। फेरि भेट भयो हेर्नु त, संजोगवश ठ्याक्क भेट भएको। अनि बहिनीहरू पनि खुसी भएर अहिले चाहिँ हामीले यहाँनिर फोटोहरू खिच्यौँ होइन। अनि त्यस्तो अप्ठ्यारो मान्नुहुन्न कि अप्ठ्यारो नमान्नु न त्यस्तो होइन, पछि अब भेट्ने मौका मिल्छ मिल्दैन, कहाँ हुन्छ, मलाई पनि खुसी लाग्छ नि त, त्यस्तो नगरौँ न साथीहरू होइन। मलाई धेरैजनाले फेरि पछि म्यासेज पठाउनु भएको थियो क्या, तपाईँलाई मैले चासोकमा देखेको थिएँ, बोलाउनै सकिनँ नाना भन्नुहुन्छ। त्यस्तो अप्ठ्यारो मान्नुहुन्न, तपाईँ हामी भनेको एउटै हो।
त्यही भएर अप्ठ्यारो मान्नु हुँदैन, भेट्दाखेरि बोलाउनुपर्छ, बोल्नुपर्छ।
नुन कति खाएको
यहाँ खान लागेको यहाँ नुनहरू साथमा
फोटो खिच्नुहुँदैछ
कता माथि
लाग्छ।
हुँदैन होइन नि।
कस्तो
मिठो पिरो पिरो
हजुरहरू पूर्व आउनुभयो भनेदेखि साँधेको थुक्पा खानु है हजुरहरूलाई होइन। हजुरहरूतिर चाहिँ पाउँछ कि पाउँदैन कमेन्ट पनि गर्नु ल साथीहरू। हाम्रो चाहिँ अहिले चाहिँ पूर्वतिर ओभर साँधेको थुक्पाको एकदमै ट्रेन्ड है, किमा नुडल्सहरू भयो, साँधेको थुक्पा ओभर उयो हुन थाल्यो क्या।
ट्रेन्ड।
त्यसरी मासी मासी नखाउ न बा।
है साथीहरू, अब चाहिँ हामी चल्दिएको हाटखोला हाटखोला भनेको सुनेको थियौँ, आज आएर खाएर पनि गइयो साथीहरू, मिठो लोकल।
साथीहरू दिदी त मस्तै हुनुहुन्छ, मन मात्रै हो, खानु चाहिँ केही सक्नु हुँदैन, जस्ट टेस्ट मात्रै गरेको जस्तो मात्रै क्या, केही नै खानु सक्नु हुँदैन।
म होइन त्यस्तो धेरै खान सक्दिनँ के, त्यही भएर त हेलो, त्यही
म पनि त कस्तो खम खम लाग्छ, खम खम जस्तो लाग्छ, भरे लास्टमा खानै सकिँदैन। दिदी पनि त्यस्तै,
भएर त ज्यान तिम्रो र मेरो उस्तै। अनि मलाई यहाँ उयो नानाहरूले देख्नु बित्तिकै मलाई यस्तो भन्नुभयो कि अब बहिनी तपाईँ त भिडियोमा त कति मोटी देखिनुहुन्छ, कत्रो ठुलो देखिनुहुन्छ, रियलमा त कति सानी भनेर भन्नुभयो कि।
रियल र भिडियोमा धेरै फरक पर्छ नि त।
म होइन, मेरो अनुहार चाहिँ ठुलो भएर त्यस्तो हुन्छ क्या। लु चल जी, लु तिमीलाई यहीँदेखि बाई गर ल भ्लगमा साथीहरू है त, बाई बाई।
ल बाई, राम्रोसँग जानु होला दिदी।
हस् हस्।
ले पनि।
ल है साथीहरू, यो के हो सुजन यत्रो? के हो? ए त्यो ढलान होला होइन? आम्मामा साथीहरू, वहीँदेखि हेर्दै हेर्दै हामी यही दृश्य हेर्दै हेर्दै आएको। उहाँहरूको हातमा छैन होला, इन्जिनियर हाम्रो ठेकेदारको हातमा होला। साथीहरू लु है रात पर्यो, मैले भनेकै थिएँ बिस्तारै जाने भनेर, बिस्तारै आरामले नै जाने। लौ के गरेको कोट्नु यस्तो दुखिसक्यो ढाड साथी, मर्ने बेला भइसक्यो। अब चाहिँ हामी लगभग लगभग पुग्नै लाग्यौँ। टक्कसँगले धुलो हिलो गर्दै गर्दै मेरो सानो मान्छे चाहिँ हिँडिरहेको दिँदै हुनुहुन्छ। आज रातभरि नसुत्ने होला। लु है, लु अब चाहिँ हाम्रो एरिया आयो है साथीहरू। सर पिचै पिच, कति आनन्द यो है साथीहरू। फाइनल बाटो कस्तो बन्छ त, त्यो पूर्वको बाटो कस्तो बन्छ सुन्ताले जहिले खिचिरहेको हुन्छ भन्नुहुन्छ नि, हो यस्तो बन्छ यो फाइनल। अनि यहाँनिर चाहिँ पछि के रोप्ने, फुलहरू अथवा केही होला, हेरौँ त पनि। मरे म त डराएको कि डराएको? लो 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 आम्मा
कुकुरी।
लो लो भागेको चाहिएन चाहिएन अरे। लु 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 चाहिएन, दिउँ उता भागेको हेर न। ल इ इ भाले भाले, अहिले डर्छ अरे, इ पक्ड, उसलाई चाहियो पनि भाग्ने पनि। नाइ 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 नाइ, लु भयो भयो भयो, ल पक्ड त, भागेको भागेको हेर न। बाउ बाउ लु चाहियो पनि अरे के माग्दैछ हेर न। ल जाऊ त हेर न। ए भयो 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 छोड्दे अबै ओ my, छोड्दे अबै ओ my, होइन होइन होइन, त्यो के होइन सानो एकछिन यता हेर पुकुलु, डर छेरुई डर छेरुई देऊ माग्दैछ फेरि, चाहियो अरे क्या उसलाई फेरि खेलाउने पनि अरे। ल ल डरपक डरपक ल भयो भयो भयो। साथीहरू हामी चाहिँ घर आइसक्यो। आज त साथी के भन्ने, यो के भन्ने साथी, यो त म त यसरी उभिन यस्तो गर्दा नि यति दुखेको छ, यस्तो गर्दा नि कति दुखेको छ तिम्रो? ओइ
मेरो पनि टन्नै दुखेछ।
मर्नु भयो साथी, बाइकमा हिँड्नु नसकिने रहेछ, कस्तो गाह्रो भएको। पहिले पहिले पनि हिँड्नु त हिँडेकै हो, गाडी बाइकमा दिनभरि हिँड्दाखेरि पनि यति साह्रो नहुने, तर के साह्रो जिउ दुखेको, म त मर्नु भयो साथीहरू। हाम्रो अनि के हो यो पारा, अनि के हो यो? हेलो
हमारे यहाँ ऐसा ही होता है।
ओ हेलो, जुरुक्क उठ्छ अनि टाउको ढोक्छ है। सानो उठ पुकु, तँ मुखमा चाहिँ लायो भने नि सोनौला उठाउ त। लु खेल खेल, खेल्नु मात्र त खाने चाहिँ होइन नि फेरि सानो। लु है साथीहरू, आउनु बित्तिकै हाम्रो चाहिँ जहिलेको काम यही हुन्छ। ओ मुखमा लाएर खोइ आ आ आ आ सुजन तिम्रो छोरीले हेर त। ओइ पुकुलु लु जाऊ जाऊ, खेला खेला, लु खेला। साथीहरू अनि हामीले चाहिँ बच्चालाई यसरी यो खेलेको खेल्न यसरी भुइँमा छरस्ट दिँदाखेरि यसरी लाइक उसलाई यो हामी पुरै छोडिदिन्छौँ होइन, के गर्ने अब यहाँ हेर्नु है, अब कहाँ आयो है भगवान्। अनि उसलाई चाहिँ हामी ल सानो उठा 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 पुकुलो। अब ओ सुसानले पक्र न एकछिन, म भिडियो गर्छु क्या। जुरुका उठ्छ अनि टाउको ठोक्छ क्या, गर न एकछिन। बाबासँग जाऊ, बाबासँग बाबासँग। अनि साथीहरू हजुरहरूले यो भिडियो हेरिरहँदाखेरि चाहिँ नानीलाई कस्तो धुलोमा पनि छोडिदिएको भन्नुहुन्छ होला, तर साथीहरू यसरी पनि उसलाई चाहिँ अब धुलोहरूमा खेल्न अलिअलि दिनपर्छ के है। अनि अब खानु चाहिँ दिन भएन, ढुङ्गा माटोहरू टिपेर खान्छ त्यो चाहिँ हेर्नु पर्यो। अब बच्चाहरूलाई के खानु हुने के खानु नहुने, उसले त जे भेट्यो त्यही खान्छ नि त होइन, त्यो चाहिँ दिन भएन, त्यो चाहिँ हेर्नु पर्यो हेर्ने मान्छेले, नत्र भने उसलाई यसरी हामीले धुलोहरूमा खेल्न फ्रिली दिन्छौँ क्या, किनभने उसले इम्युनिटी पावर अझ रोग प्रतिरोध के भन्छ लड्ने सक्ने क्षमता बढ्छ अरे क्या। अब धेरै नै पनि एकदमै केयर गरेर अलिकति धुलोमा पनि ननिकाल्ने, अलिकति चिसोमा पनि ननिकाल्ने, अलिकति त्यो भयो भनेदेखि चाहिँ बच्चाहरूलाई छिटो बिरामी हुने, एलर्जीहरू हुने हुन्छ क्या। अनि यसरी अब कहिलेकाहीँ छोडिदिनुपर्छ, अब सधैँ भन्ने होइन, कहिलेकाहीँ साथीहरू। अनि मलाई चाहिँ अलिकति टेन्सन पनि लागिरहेछ, नानी बिरामी हुन्छ कि जस्तो लागिरहेछ। अब उहाँदेखि बाइकमा आयो, एकदमै चिसो चिसो पनि त्यो यता पथरीदेखि यता आउँदा त त्यो के भन्छ जङ्गलमा यस्तो चिसो पानी है, ए चिसो हावा आउने होइन। अनि अलिअलि उसलाई नाकमा उयो पनि भए जस्तो भइरहेछ, बा चिसो लाग्छ बिरामी हुन्छ कि जस्तो पनि भइरहेछ। अनि साथीहरू उता चासोकमा त्यो मान्छे कति मान्छे हुनुहुन्थ्यो दिनभरि धुलोमा होइन। अब धुलोहरूले चिसोहरूले त बच्चाहरूलाई छिटो भेट्छ नि त, अनि बिरामी हुन्छ कि जस्तो लागेर अलिकति टेन्सन चाहिँ भइरहेछ। अब बिरामी भएन भने चाहिँ सो स्ट्रङ मेरो छोरी एकदमै स्ट्रङ होइन। अनि साथीहरू ला ला सानो यता। अनि साथीहरू घर आउनु बित्तिकै हाम्रो चाहिँ जहिले पनि फुल कस्तो भयो भन्ने हुन्छ, फुल मरिसक्यो कि भन्ने हुन्छ। अब यस्तै भयो, के गर्नु, मरिनै त सकेछ त। यहाँ हेर्नु न यस्तै छ, पानी एक दिन लाएन भनेदेखि साथी अहिले त धन्न जाडो महिना छ र त्यति धेरै पानी चाहिँदैन होइन। गर्मी महिनामा त एकछिन छोडौँ। यी अब यस्तै त भइसकेको छ यी फुलहरू त हेर्नु न, यी मरो साक्राक्क सिक्रिक हेर्नु त। अब हुन चाहिँ यो अलिकति पानी पनि कम भए जस्तो भयो, अनि यो फुली पनि सक्यो कि अब सयपत्री फुल त धेरै टिक्दैन होइन। यो घामले भन्दा पनि पानी नभएर मरेको भन्दा पनि यसको डेट एक्सपायर भएको साथीहरू, यो शीतले मरेको, छिटो शीतले मरेको। अब यसलाई सबै गोड्ने बेला भयो साथी। अनि साथीहरू जिउ यस्तो, ओइ तिम्रो कति दुखेको छ सुजन?
मेरो यति दुखेको, यति दुखेको, यति
हँ कति अरे? अनि हामी पो अब बोल्न सक्छौँ जिउ दुखो यस्तो भयो उस्तो भयो भन्छौँ। यो पुगेको पनि उसकोलाई पनि त्यत्तिकै हो, उसले पनि ड्याङ ड्याङ हिँड्दाखेरि कति उसको पनि जिउ दुखेको होला, उसलाई पनि मालिस सालिस मेटाउनुको लागि चाहिँ साथीहरू आज मैले अस्ति भनेको थिएँ आउनु बित्तिकै व्यवस्था गर्छु भनेर, आज चाहिँ हामीले लोकल भाले खतरा व्यवस्था गर्दैछौँ साथी। अनि यी सुजनले उहाँ ल्याइसक्यो, ऊ त्यहाँ सानो के गरेको तिमी? हँ ल यो त छक उहाँ हेर त, ऊ तिम्रो भाले त
दुखेको।
ऊ लु त जाडो पनि मनाउने दग्दी पनि मेटाउने हामीले त व्यवस्था गर्यो है साथीहरू आज आउन बित्तिकै। अनि अर्को कुरा चाहिँ मेन भनेको चाहिँ पुकुलाई मासु नखुवाएको कति भयो नि सुजन,
एक हप्ता ए एक महिना जस्तो भयो होला।
अन्त नि कति भयो क्या। अनि हामीले चाहिँ उसलाई लोकल कुखुराहरू मात्रै खुवाउने गरेको छ नि त, अनि लोकल कुखुराहरू हतपत पाइँदैन अन्त यो। अनि आज चाहिँ अब धेरै भयो भनेर पुकुलाई अब पुकुको नाम त अब एक पिस हो, अब त्यही हो।
साथीहरू अब चाहिँ मैले यहाँ पुरै तितेको लागि पनि रेडी गरिसकेँ। यहाँ भुत्ला पुरै
तिते खायो भने के हुन्छ अरे भन त? तिते खायो भने के हुन्छ अरे?
जिउ दुख्नु छोड्छ, ए जिउ दुखेको निको हुन्छ भन्ने
जिउ दुखेको निको हुन्छ क्या। अलि मजाले डराउन त भएन ती, त्यो भुत्ला फाल्नु हुन्न के, भुत्ला फालेपछि त तितो गइगयो त नि।
होइन। यो अलि भुत्ला फ्याँक्नु पऱ्यो नि त।
अनि नफाल न, अलिक डराउ।
ल डढे त मजाले यहाँ नि पाकि नै सक्ला, यतिकै पोलेर खाइदिउँ हौ।
अँ झोल खाने कहाँ पोलेर खानु, मलाई चाहिँ लोकल कुखुरा पोलेर खायो भने रिस पो उठ्छ, पोलेर खाने हो जस्तो लाग्छ क्या।
पोलेरै खानुपर्छ मा
ओइ एक दिन सुजन उयो खाऊँ न, के अरे मासु पोलेर खाऊँ न ढुङ्गामा
के। ल
ल। डराएको लु छोड्दै छोड, डराउँछ, छोड्दै छोड, नगर नगर।
साथीहरू बक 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 गरेर हाम्रो चाहिँ तरकारी के भन्नुहुन्छ यसलाई, झोल लाएकोलाई तिउन। साथीहरू तरकारी चाहिँ झोल नलाएकोलाई तरकारी, झोल लाएकोलाई तिउन भन्छु है साथीहरू, म चाहिँ त्यो भन्छु। अनि हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो। अनि एकदमै लोकल कुखुरा सादा तरिकाले, मलाई चाहिँ यसरी एकदम मरमसला पनि धेरै नलगाउने, अनि सादा यसरी बक बक बग्ने केही बेर उमालेर अनि खानको लागि एकदमै मिठो लाग्छ साथीहरू। अनि हामीले चाहिँ हिजो प्र्याङ्क गरेको थियौँ, प्र्याङ्क भिडियो हेर्नुभयो हजुरहरूले होइन। अनि जुन भिडियो चाहिँ तपाईँहरूले पनि एकदमै इन्जोय गर्नुभयो, रमाइलो है। अझ त्यो प्र्याङ्क चाहिँ यस्तो खतरा, यस्तो रियलवाला प्र्याङ्क हुन्छ नि, यस्तो त्यो नेक्स्ट लेभलको गर्नेवाला थियौँ। तर त्यहाँ चाहिँ अलिकति अवरुद्ध भयो। ठ्याक्क हामी चाहिँ प्र्याङ्क गर्दा गर्दै ठ्याक्क पल्लो घरको त्यहाँ बहिनीहरूले यस्तो गरेर हेरिरहेको, कसरी हेऱ्यो है। अनि के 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 अब त्यहाँ हुन्छ नि, अब के भयो जस्तो गरेर कस्तो छक्कै पारेर हेर्नुभयो। अनि त्यहाँ मोबाइल पनि यसरी अनि त्यहाँ मोबाइल पनि निकालेर यसरी खिचे जस्तो गर्नुभयो कि।
पुलिस बोलाइदियो भने
अनि भरे अब अर्काको ठाउँमा हो, हाम्रो आफ्नो गाउँठाउँ भए पो त ए भन्ने हुन्छ होइन। अब यिनीहरू उताबाट पुरै झ्यालदेखि भिडियो गरेर जस्तो लाग्यो। अनि डरले हामी त सुइँ गइगयौँ क्या। अनि त्यो नेक्स्ट लेभलको प्र्याङ्क गर्न सकेन कि साथीहरू, नत्र त प्र्याङ्क भनेको कस्तो हुन्छ भन्ने कुरा हाम्रो तपाईँहरूलाई पनि थाहा छँदै नै छ होइन। र पनि हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ मन पराएर एकदमै राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। अनि मेरा बुढा चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्तो यार सुजन।
कस्तो
अनि म खाना रेडी भएकै छैन, तिमीले खान थाल्यौ त। म चाहिँ यस्तो भन्छु कि साथीहरू, के अरे खाना चाहिँ सँगै खाऊँ, बुढाबुढी बसेर सँगै खाऊँ भन्छु होइन। अनि एउटा अब काम जहिले अब घरको काम भनौँ के काम भनौँ बिजी हुन्छ, व्यस्त हुन्छ होइन। बुढाबुढी मात्रै नभएर फ्यामिली खाना खाने बेलामा चाहिँ फ्यामिली नै बसेर खाऊँ भन्ने जस्तो लाग्छ कि साथी। अनि अहिले चाहिँ यहाँ नानीलाई पनि खाना खुवाएर हामीले त्यो तल दिदीलाई एकछिन खाना खानुको लागि छोडिदिएको, बुढाबुढी अब सँगै खाऊँ न त, मासु लोकल कुखुरा काटेको बेला यसो भनेर तल नानीलाई पुऱ्याएर आएँ। यी बुढो भने एक्लै बङ्की बङ् खान थाल्यो। यहाँ हेर्नु न, मेरो हात त त्यसै पनि मिठो छ।
अघि धोएकै थिएन।
कस्तो स्वादिलो भएछ है है। अनि मलाई यहाँ देखाउन, जाडो होस् गर्मी होस् जहिले पनि एनी टाइम मोही चाहिँ मलाई जेमा पनि मासुमा भए पनि मोही भएन भनेदेखि चाहिँ मलाई खाना खाए जस्तो नै लाग्दैन साथीहरू। मोही चाहिँ अनिवार्य खाइरहेको हुन्छु। अनि सो त्यही हो भने आजको मेरो भिडियो चाहिँ मासु भात खाना खाँदै तपाईँहरूको समक्ष चाहिँ म इन गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यति मिठो मिठो कमेन्टको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको चाहिँ एकदमै स्पेसल, आजै भनिदिएँ मैले, भोलिको चाहिँ एकदमै स्पेसल भ्लग आउँदैछ। जुन भ्लग हेरेर चाहिँ हजुरहरू पनि पक्कै पनि एकदमै खुसी हुनुहुन्छ है। अनि एकदमै तपाईँहरूले पनि खुसी महसुस गर्नुहुन्छ होला। जुन भ्लग चाहिँ हजुरहरू पनि हेर्न नछुटाउनु होला भन्दै आज चाहिँ मेरो भ्लग म यहाँनिर इन्ड गर्न चाहन्छु। हजुरहरू यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all, lots of Maya.